हरूबाट है, अनि आदरणीय दाइ दिदीहरूबाट थुप्रो कुराहरू सिक्न पाएका छौँ। अनि है मैले तपाईँहरूको बिचमा चाहिँ मैले है जुन हामीले यसरी सुरु गऱ्यौँ त्यही दिनदेखि मैले एउटा है अब बेदीको बारेमा तपाईँहरूको बिचमा है मैले बोल्दै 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 आएको छु। अनि हामीले है अनि हेर्दै गर्दाखेरि है अनि बेदीको बारेमा थुप्रो कुराहरू हामीले सिक्यौँ। अनि हाम्रो आदरणीय पास्टर बुवाले पनि है अनि बेदीको बारेमा राम्रोसँग सिकाउनु भएको थियो, हामी धेरै आशिष भयौँ है। अनि हुन्छ आज पनि है अनि अस्ति मैले तपाईँहरूलाई नम्रताको बेदीको बारेमा जति कुराहरू भने अहिले पनि है म त्यही कुराहरूलाई अब है त्यही नम्रताको बेदीलाई नि म कन्टिन्यू गर्न चाहन्छु। अनि साँच्चै नै है अनि मैले तपाईँहरूलाई चाहिँ कहाँ चाहिँ कुन पदमा चाहिँ मैले तपाईँहरूलाई छोडेको थिएँ भनेदेखिलाई है भजन सङ्ग्रहको पुस्तक तपाईँहरूले हेर्नुहोस् त 37:11 पद। तपाईँहरूले पनि है मसँगै बाइबल है खोलेर पढ्नुहोस् ल, किनभने हाम्रो त्यो एउटा आदत हुन्छ अनि हामीले त्यो आदतहरूलाई बचाउनुपर्छ है। 37:11 चाहिँ के भनेको छ भनेदेखिलाई है यसरी भनेको छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शक्ति उपभोग गर्नेछन्। आमेन। यो कुराहरूलाई है अनि यो वचनहरू मैले जस्तै अनि बनाउँदै थिएँ, अनि यो मैले बनाउँदै गर्दा है नम्र है नम्रताको बेदीहरूमा आउँदै गर्दाखेरि साँच्चै नै है हामी बाइबलमा हेर्छौँ भने जस्तै नम्र भइकन परम प्रभुसँग हिँड्दै गरेको व्यक्तिहरूले चाहिँ नि आश्चर्य कामहरू गरेको हामी पाउँछौँ बाइबलमा है। अनि अचम्मको कुराहरूलाई चाहिँ अनि है उहाँहरूले गर्न सक्नु भएको छ के नम्रता है, नम्रता साथ हिँड्दै गर्दाखेरि है शक्तिशाली कामहरू भएको छ कि उहाँहरूको जीवनबाट। अनि के भनेको छ भनेदेखिलाई के भनेको छ भने नम्रहरूले देश अधिकार गर्नेछ र ठुलो शक्ति उपभोग गर्नेछ है। कति मिठो वचन छ कि हामी दाउदको जीवनमा हेर्छौँ भनेदेखिलाई है दाउद चाहिँ एउटा गोठाला थियो है, दाउदको दाईहरू थियो। अनि दाईहरू चाहिँ के थियो त, हेर्दामा सुन्दर खालको थियो कि होइन। जसै दाउद एउटा बालक थियो है, अनि ऊ चाहिँ जसै जङ्गलमा है आफ्नो के अरे भेडाहरूलाई गोठालो गर्दै थियो नि होइन। दाउद चाहिँ त्यो बेला नम्र भएको रहेछ के, त्यो बेला नम्र मैले चाहिँ भेटाएको है, त्यतिखेर नम्र भएको रहेछ। त्यतिखेर के अरे दाउदलाई कुनै पनि परमप्रभुको विरुद्धमा कुनै पनि कुराहरू आएको थिएन कि। उसलाई आएको थियो त के कुरा आएको थियो भने म गोठाला हो होइन, मेरो भेडालाई चाहिँ मैले सुरक्षा गर्नुपर्छ है, मेरो भेडामाथि आइलाग्ने है जति पनि जङ्गली जनावरहरू छ त्योहरूसँग चाहिँ म युद्ध गर्नुपर्छ भन्ने कुराहरू मात्रै थाहा थियो कि है। उमा परमप्रभुको विरुद्धमा त्यतिखेर केही कुराहरू पनि आएको छैन है। त्यही भएर त परमप्रभु परमेश्वरले चुन्नुभयो त दाउदलाई, गोठाला थियो है। परमप्रभु परमेश्वरले चाहिँ नि दाउदको जीवनलाई देख्नु भएको छ कि है। दाउदको दाईहरू पनि हुनुहुन्थ्यो नि त है। हामी हेर्छौँ भनेदेखिलाई पहिलो सामुएल 16 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ दाईहरू है, अनि जस्तै सामुएल चाहिँ यिशैको घरमा गएको छ है, परमप्रभु परमेश्वरले पठाउनु भएको छ। अनि जाँदै गर्दाखेरि अनि सामुएल चाहिँ झुकिएको थियो कि त्यहाँनिर, अनि अग्लो अग्लो ठिटाहरू है अब युवकहरू देख्दै गर्दा यो पो हो कि यो पो हो कि भनेर उसको के अरे सामुएलको चाहिँ के त विचार आएको छ कि। तर परमप्रभु परमेश्वरको दृष्टिमा चाहिँ को थियो भनेदेखिलाई दाउद थियो। किन आज है हामी त्यतिखेर हेर्छौँ भने किन चाहिँ दाउद चाहिँ परमप्रभुको दृष्टिमा होइन परे त? साँच्चै नै है दाउद चाहिँ उसलाई परमप्रभुको विरुद्धमा केही कुराहरू पनि थाहा थिएन रहेछ त्यतिखेर। मैले बुझेको है, ममा आएको प्रकाश चाहिँ त्यो हो है। अब सबैलाई फरक फरक प्रकाशहरू आउँछ, जुन मैले पाएको प्रकाश चाहिँ हो त्यहाँनिर चाहिँ उसलाई यही मात्रै कुरा थियो कि है मेरो बगाललाई मैले सुरक्षा दिनुपर्छ, मैले मेरो बगालको रक्षा गर्नुपर्छ भन्ने मात्रै थियो कि परमप्रभुको विरुद्धमा ऊ त्यतिखेर थिएन कि। त्यही भएर परमेश्वरले चाहिँ के गर्नुभयो, दाउदलाई चुन्नु भएको छ कि त्यहाँनिर है। हामी हेर्छौँ भनेदेखिलाई है पहिलो सामुएलको पुस्तकमा हेरौँ न। पहिलो सामुएलको पुस्तक 16:11-13 सम्म म पढ्छु ल, के भनेको छ भनेदेखिलाई। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएको सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भरेको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे भनेको छ। हेर्नु न है, जसै परमेश्वरको हृदयमा है भएको व्यक्ति चाहिँ जबसम्म आएन नि होइन, परमेश्वरले चाहिँ अरू दाजुभाइहरूलाई अभिषेक गर भनेर भन्नु भएन कि। जसै यहाँनिर आयो नि है, जसै अनि कान्छा छोरालाई चाहिँ अनि ल्याऊ भनिकन अनि सामुएलले भन्यो, अनि जसै कान्छा छोरा आएको छ अनि है, अनि परमेश्वरले चाहिँ अराउनु भएको छ कि यही है मेरो हृदयले खाएको व्यक्ति चाहिँ, उठ अभिषेक गर भन्नुभएको छ है। कस्तो शक्तिशाली कुरा छ कि हेर्नु न। अब है के अरे दाउद परमप्रभुको विरुद्धमा थियो भनेदेखिलाई चाहिँ नि परमेश्वरले अभिषेक गर भन्नुहुन्न थियो है। दाउद चाहिँ तयार भएको थिएन भनेदेखिलाई चाहिँ होइन परमेश्वरले अभिषेक गर भन्नुहुन्न थियो है। तर नि जसै दाउद गोठालो गर्दै गर्दाखेरि पनि है परमेश्वरको मन जित्न सफल भएको छ कि। जसै राजा अभिषेक गरे है उसको राज्य सुरु भएको छैन है, उसको कष्टको बाटो आएको छ है। अनि साउलसँग हिँड्दै गर्दा कति धेरै सङ्घर्षको बाटोहरू छ। अनि जसै यो अभिषेक राजा अभिषेक भइसकेपछि अनि के त गोलियतसँग है उसको के भन्छ त्यसलाई फाइट है, लडाइँ परेको कुराहरू हामी पाउँछौँ कि होइन। थुप्रो कुराहरू छ है। तर जसै हामी हेर्छौँ भने दोस्रो सामुएलको पुस्तक है 5 अध्यायमा आइपुग्दा चाहिँ होइन राज्य उसले गरेको छ कि दाउदले है, दाउदले राज्य गरेको छ कि त्यहाँनिर चाहिँ। अघि हामीले के गरेको थियो, के हेरेको थियो, तर नम्रले देश अधिकार गर्नेछ र ठुलो शक्ति उपभोग गर्नेछ भनेको थियो नि है। यस ठाउँमा आइकन चाहिँ नि दाउदले नि है राज्य गरेको कुराहरू हामी पाउँछौँ के है। के अरे जसै नि दाउद राजा नि होइन नम्र भइकन उसले चाहिँ कुनै पनि कुराहरूलाई के अरे मनमा परमप्रभुको विरुद्धमा खडा नभई जसै ऊ गोठालामा तयार भयो नि परमेश्वरले आफ्नो कामको लागि नियुक्त गर्नुभएको छ कि। आमेन। हामी पछाडि हेर्छौँ भनेदेखिलाई हो परमप्रभुको विरुद्धमा दाउद गएको छ, एकचोटि चिप्लेको छ दाउद पनि है, र पश्चाताप गरेको छ है। तर हामी यहाँ हेर्छौँ भनेदेखि चाहिँ है परमेश्वरको मन चाहिँ जित्न सफल भएको छ कि नम्रताको साथ। आज तपाईँ र मेरो जीवनमा पनि है यस्तै नम्रता हुन चाहिँ आवश्यक छ है। जुन नम्रताले चाहिँ परमप्रभुको हृदयलाई जितिन्छ, जुन नम्रता साथ हामी उभिँदै गर्दाखेरि नि हामीलाई चाहिँ नि हामी चाहिँ नि देश अधिकार गर्नलाई के त परमेश्वरले दिनुहुन्छ है। वेदी बनाउनु गाह्रो छ नि, एउटा हामीलाई यहाँ कुनै घर बनाउन त टाइम लाग्छ भने है हाम्रो यो वेदी भनेको त अनन्ततासम्मको वेदी हो। वेदी निर्माण गर्न चाहिँ टाइम लाग्छ है। अनि यो वेदी चाहिँ निर्माण चाहिँ है हाम्रो दिनौँ हुनुपर्छ, दिनौँ हुनुपर्छ, आज एक दिन भएकोले हुँदैन है। है जसरी इजरायलीहरूलाई परमेश्वरले मन्ना दिनुहुन्थ्यो नि, त्यो मन्ना चाहिँ नि एक दिनको लागि मात्रै हुन्थ्यो कि भोलिपल्ट फेरि नयाँ हुन्थ्यो है। त्यस्तै हाम्रो वेदी निर्माण पनि त्यस्तै दिन दिनको हुनुपर्छ क्या हो। हाम्रो नम्रताको वेदी, म हिजो नम्र भएँ त भनेर हुँदैन है। नम्रता हाम्रो है, नम्रताको वेदी के त दिन दिनको हुनुपर्छ। किनभने हाम्रो हिँडाइ भनेको क्षणिक होइन नि त, होइन? हाम्रो हिँडाइ भनेको चाहिँ एक महिना है, एक वर्षको होइन नि त। हाम्रो हिँडाइ चाहिँ के हो त? अनन्तताको हो। हामीले चाहिँ अनन्तता परमप्रभु परमेश्वरलाई हामी पछ्याइकन हिँड्छौँ भनेदेखिलाई होइन, हाम्रो हिँडाइ पनि अनन्ततासम्मको हो नि त है। हाम्रो चाहिँ के त दिन दिनैको वेदी निर्माण हुन आवश्यक छ। आमेन। युसेफको लाइफमा हेर्छौँ भनेदेखिलाई पनि है, जुन कुरा युसेफले सत्यता कुराहरू भने नि, थुप्रो सतावटहरू आयो कि, तर उसले केही पनि भनेन है त्यतिखेर। सहँदै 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 गयो। हेर्नु त, एक दिन नि युसेफले नि आफ्नो जातिलाई बचाएको छ कि त्यो ठाउँमा नि के त अधिकार गरेको छ कि त्यो देशमा, अर्काको देशमा अधिकार गर्नलाई परमप्रभुले लानु भएको छ कि है। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ कि, तर परमप्रभुको मन चाहिँ जितेको हुनुपर्छ। आमेन। परमेश्वरको हृदय जित्ने व्यक्ति चाहिँ तपाईँ र म बन्न आवश्यक छ है। नम्रले के गर्नेछ त? देश अधिकार गर्नेछ है। देश मात्रै अधिकार गर्ने छैन के त, धन मान अनि के त जीवन पनि है ल्याउनेछ भनिकन वचनमा भनेको छ कि। आज तपाईँहरू म कस्तो व्यक्ति बन्ने है? हामी नम्र व्यक्ति बनिकन हामी परमप्रभुको सामुन्ने ग्रहण योग्य व्यक्ति बनिकन जिउने कि परमेश्वरको विरुद्धमा हामी खडा हुने? चुनाव तपाईँ र मेरो हातको कुरा हो। गाह्रो हुन्छ है नम्रता। बोलेको जति जिउन अलिक गाह्रै हुन्छ, बोल्न सजिलो हुन्छ, जिउन गाह्रो हुन्छ है। किनभने नि बोल्नु भनेको त बोल्नु शब्द मात्रै हो, जिउनु भनेको त आफ्नो जीवन जियाइ हो नि त। कतिचोटि गाह्रो पर्छ है। अनि त्यतिकै है, अनि क्रुस बोक्न चाहिँ अनि गाह्रो हुन्छ भनेको त्यतिकै हो त, होइन नि है। क्रुस बोक्न गाह्रो हुन्छ है, तर पनि नि थाहा छ त्यो गह्रौँ क्रुसलाई हामी थोरै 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 गरिकन होइन हाम्रो यात्राहरूलाई हामी हिँड्ने कोसिस गर्छौँ भनेदेखिलाई नि गन्तव्यमा चाहिँ अवश्य पुगिन्छ। आमेन है। जसरी के अरे दाउद राजा है अभिषेक गर्यो नि, त्यसको धेरै बादपछि चाहिँ के त उसले राज्य गरेको कुराहरू छ के है। धेरै समयपछि है अनि उसले चाहिँ राज्य गरेको कुराहरू छ। अब हामी है यसरी हामीले यसरी पढ्ने भन्दाखेरि जसै अब राजा अभिषेक भयो त्यहाँदेखि त उसले राज्य गर्नुपर्ने हो नि त हाम्रो विचारमा हो भने चाहिँ होइन, तर ऊ लडाइँको बाटोबाट जानु परेको छ है। आज हामी पनि परमप्रभुको मन जितेर हामी हेर्दै गर्दाखेरि नि सबै कुराहरू राम्रो हुन्छ, सहज हुन्छ भन्ने होइन है। हामी त्यो भत्तीको बाटो भएर पनि जानुपर्ने हुन्छ है। अझै परमेश्वरले नि होइन त्यो बाटो भएर पनि हामीलाई कतिचोटि लानुहुन्छ है। मोशा पनि त नम्र व्यक्ति थियो है, तर उजाड स्थानमा नि 40 वर्ष भेडा गोठाला गर्नु परेको छ कि है। हाम्रो जीवनमा पनि त्यस्तो कतिचोटि आउँछ है, तर नि हामीले चाहिँ परमप्रभु परमेश्वरको विरुद्धमा कहिले पनि हामीले है त्यो नराम्रो वेदीहरूलाई है, त्यो अधर्मको वेदीहरूलाई, अशुद्धको वेदीहरूलाई हामीले निर्माण गर्नु है है।
हामी हेर्छौँ भनेदेखिलाई जस्तै के अरे मोशा चाहिँ सिनै पर्वतमा जाँदै गर्दाखेरि नि इजरायलहरूले भन्यो, अनि के त हारूनले चाहिँ सुनको मूर्ति बनाइ पठाएको छ कि भाषा होइन। हतारको निर्णय चाहिँ त्यस्तो हुन्छ है, हतार है, हतारको निर्णय चाहिँ त्यस्तो हुन्छ। तर आज नि तपाईँ र मैले है कस्तो वेदी चाहिँ निर्माण गर्ने, तपाईँ र मेरो जीवनमा नम्रताको वेदीहरूमा चाहिँ हामी कसरी वेदीलाई बनाउने हेर्नु त। दाउदले चाहिँ है यो नम्रताको वेदी चाहिँ होइन, ऊ चाहिँ गोठालो गर्दै गर्दा पनि उमा थिए रहेछ कि। तपाईँ र मेरो आज कस्तो छ त नम्रताको वेदीहरू? कसैले केही भन्नु नभेटे है, हामी कति त्यस्तो व्यक्तिहरू पनि भइन्छ नि त, कसैले राम्रै कुरा भनेको हुन्छ होइन, तर हामीलाई चाहिँ त्यो एउटा नम्रता नभएको कारण के भन्छ त्यो हामीलाई जवाफ फर्काइहाल्नु पर्ने हुन्छ कि होइन। केही भन्नु भेट्नु भएको छैन कोही व्यक्तिले, उहाँले राम्रै कुरा भन्नुभएको होला, तर हामीमा नम्रता छैन भने चाहिँ नि होइन, त्यो पनि हामीलाई साह्रै उयो हुन्छ कि। तर नि तपाईँ र म परमप्रभु परमेश्वरको है पुजारी गिरी हो भनेदेखिलाई चाहिँ नि होइन, हामीले चाहिँ तपाईँ र मेरो वेदीलाई निर्माण गर्न आवश्यक छ है। त्यही त मैले तपाईँलाई पहिला पनि भनेको है, नम्रता भन्दै गर्दाखेरि अब फेरि जे भने पनि हजुर ज्यू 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 भन्नु भनेको होइन। परमप्रभुको विरुद्धमा छ भनेदेखिलाई त होइन, त्यति ज्यू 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 भनेर उहाँहरू आउनुहुन्छ भने अह होइन नि, त्यो हाम्रो भागै होइन, किन त्यो कुराहरूमा हामी लागेर बस्ने है, त्यो कुराहरूमा हामी किन लागिबस्ने? तर नि जुन कुरा सत्य छ है, जुन कुरा चाहिँ नि बाइबलको साँचो कुरा हो, ती कुराहरूमा चाहिँ नि हामी स्थिरता हुन आवश्यक छ है। नम्रताको वेदी है सजिलो छैन बनाउनलाई, गाह्रो छ, तर पनि होइन हाम्रो दिनदिनकै हिँडाइ हो। जसै हामी कोसिस गर्छौँ, जसै हामी है कोसिस गर्दै गर्दै हिँड्छ भनेदेखिलाई चाहिँ कि त परमप्रभु परमेश्वरले चाहिँ सहायता गर्नुहुन्छ। आमेन है। तपाईँ र मेरो वेदी चाहिँ है, तपाईँ र मेरो वेदी कसरी निर्माण गर्दैछौँ? अझ तपाईँ र मेरो नम्रता चाहिँ कुन कुराहरूमा नम्रता हुँदैछ? संसारले भनेको कुरा कि परमेश्वरको वचनमा लेखेको कुराहरूमा नम्रता हामी हुँदैछौँ? हाम्रो नम्रताको वेदीहरूलाई हामीले निर्माण गर्दैछौँ। एकदमै हामीलाई के त एउटा चुनाव छ। हामीले संसारतिर सम्झौता गरेर हामीले संसारको कुराहरूमा नम्र बन्न थाल्यौँ भने त नि परमेश्वरले त्यो कुराहरूलाई रुचाउनुहुन्न है। ए अब संसारको मान्छेले यस्तो गरौँ न, नम्र भएर हस् हुन्छ, यस्तो गरौँ न हस् हुन्छ, अह परमेश्वरले त्यो नम्रता चाहनु भएको होइन है हाम्रो लाइफमा चाहिँ। तपाईँ र म चाहिँ अलग भएको व्यक्ति हो है। तपाईँ र म चाहिँ के त संसारबाट एउटा होइन फरक तरिकाको व्यक्ति हो भनेदेखिलाई चाहिँ नि तपाईँ र मेरो है नम्रताको वेदी पनि के हुनुपर्छ त? फरक हुनुपर्छ है। है तपाईँ र मेरो नम्रताको वेदी पनि फरक हुनुपर्छ। हामीले संसारसँग कहिले पनि सम्झौता गर्नुहुन्न। अनि हामी त्यसरी संसारसँग सम्झौता नगरी हिँड्दै गर्दाखेरि है संसारको व्यक्तिहरूले कति कुराहरू भनेको कुराहरूलाई अनि परमेश्वरको विरुद्धमा भएको कुराहरूलाई हामी सम्झौता नगरी हिँड्दै गर्दाखेरि नि हामीलाई मान्छेहरूले राम्रो चाहिँ भन्दैन है कतिचोटि। अनि हामी आशा पनि गर्नु हुँदैन अरूहरूले है के कुरामा हामीले के भन्दैछ भनेर, हामी उहाँहरूले के कुरा भन्नुभयो भनेर है हामीले त्यो मनमा लिनु पनि हुँदैन। किनभने परमेश्वरको वचनमा जे छ सही वचनलाई हामीले पछ्याउँछ भनेदेखिलाई नि मान्छेले भनेको कुराहरूमा हामी लागिँदैन। तर नि परमेश्वरको वचन के हो त्यही कुरामा हामी स्थिरता हुन्छ भने नि होइन। मान्छेले भन्नुहोस् न, तिमी त कति घमण्डी, कति जिद्दी। ए अब है बाइबलको सत्यतामा उभिँदै गर्दाखेरि अनि है कति कुराहरू त आउँछ, नआउने होइन, आउँछ, पक्का पनि आउँछ है। परमेश्वरको वचनलाई चाहिँ हामीले च्याप्पै समातिकन यो चाहिँ हो है भनिकन हामी हिँड्छौँ भनेदेखिलाई आउँछ बनाएर, नआउने होइन। विभिन्न किसिमको नामहरू पनि दिनुहुन्छ है उहाँहरूले। तर त्यो ठाउँमा चाहिँ हामी परमप्रभुको सामुन्ने नम्र बन्ने कि व्यक्तिहरूको सामु नम्र बन्ने, चुनाव चाहिँ तपाईँ र मेरो हातको कुरा हो है। कुन कुरालाई चाहिँ हामी लिकन आज हामी नम्र बन्ने, त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा हो। जसै हामी है नम्र भइकन परमेश्वरको वचन होलाई हो होइनलाई होइन भनिकन हिँड्छौँ भनेदेखिलाई चाहिँ नि परमप्रभु परमेश्वरले चाहिँ नि तपाईँ र मलाई चाहिँ के त राज्य गर्न दिनुहुनेछ। आमेन। तर परमप्रभुको मन चाहिँ जितेको हुनुपर्छ है। परमेश्वरको हृदयलाई चाहिँ नि हामीले जितेको हुनुपर्छ है। कसरी जित्ने त? कसरी जित्ने? कसरी भने नि बाइबलमा नि जुन कुरा चाहिँ गर भन्नुभएको छ है त्यो कुरा गर्ने, जुन कुरा नगर भन्नुभएको छ त्यो कुरा चाहिँ नगर्ने कि। परमेश्वरले चाहनु भएको व्यक्ति त्यही होइन र? के हजुर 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 भन्ने व्यक्ति हो? होइन नि। परमेश्वरले चाहिँ चाहनु भएको उहाँको वचनलाई पालन गर्ने, उहाँको डर भयमा हिँड्ने है, ती व्यक्तिहरूलाई चाहनुहुन्छ है परमेश्वरले चाहिँ। उहाँको व्यवस्थालाई पालना गरिकन हिँड्ने छोराछोरीहरूलाई चाहिँ है उहाँले आफ्नो राज्यको लागि प्रयोग गर्न चाहनुहुन्छ कि। तपाईँ र म चाहिँ कस्तो व्यक्ति बन्ने, चुनाव चाहिँ तपाईँ र मेरो हातको कुरा हो है। त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा हो। मत्तीको पुस्तक 5:5 के भन्छ भनेदेखिलाई एकचोटि भनेको छ है, मत्ती 5:5, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। तपाईँ र मलाई चाहिँ परमेश्वरले यो पृथ्वीको अधिकार है दिनुहुन्छ है, जसै पाउनेछन् भनेको छ नि होइन, दिनुहुनेछ। र तपाईँ र मैले चाहिँ नि परमप्रभु परमेश्वरको मन जित्न चाहिँ सक्नुपर्छ। आमेन। जसै हामी परमप्रभु परमेश्वरको मन जित्छौँ नि, आश्चर्य कामहरू हुन्छ है हाम्रो जीवनबाट है। हामी नयाँ करारमा हेर्छौँ भनेदेखिलाई होइन, पावल पत्रुसहरू कति विघ्न आश्चर्य कामहरू गरेको छ नि। पावल पत्रुसहरूले चाहिँ उथल पुथल बनाएको छ कि संसारमा, किन त? परमेश्वरले चाहिँ नि है उहाँहरूलाई यस्तो शक्तिशाली अभिषेक दिनुभयो कि अझ के अरे परमेश्वरको वचन उल्लङ्घन गर्नुहुन्थ्यो भनेदेखिलाई है, परमप्रभुको विरुद्धमा खडा हुन्थ्यो भनेदेखिलाई त्यो अभिषेक यति धेरै शक्तिशाली पनि भएर जाँदैन थियो कि। तर नि जस्तै खडा भयो नि, जस्तै परमेश्वरको मनलाई जित्यो नि है, परमेश्वरले शक्तिशाली कामहरू अनि है उहाँहरूको जीवनबाट गर्नुभएको छ। तपाईँ र म के हामी नम्रताको वेदीहरूलाई खडा गर्ने त आज? खडा गर्न आवश्यक छ है नम्रताको वेदीलाई है। पवित्र आत्माको फलमा है नम्रता पनि पर्छ कि। पवित्र आत्माको फल चाहिँ हामीभित्र फलाउनु छ भनेदेखिलाई है नम्रता पनि के हो त? एकदम आवश्यक छ है तपाईँहरू मेरो जीवनमा। आज तपाईँ र मैले कुन कुराहरूलाई है, कुन कुराको वेदीलाई हामी आज निर्माण गर्ने? हाम्रो लाइफमा थुप्रो वेदीहरू हुन्छ है, थुप्रो वेदीहरू हुन्छ कि है, थुप्रो वेदीहरू हुन्छ। तर नि तपाईँहरू मैले चाहिँ कुन वेदीलाई चाहिँ सिँगार्ने, कुन वेदीलाई चाहिँ हामी पवित्र राख्ने है, कुन वेदीलाई चाहिँ अझै हामी है त्यो वेदीमा चाहिँ परमेश्वरको है त्यो अभिषेकमा है, अनि कुन वेदीमा चाहिँ त्यो अभिषेकमा के त दियो बाल्ने, तपाईँहरू मेरो कुरा हो। मैले भन्ने गर्छु नि, वेदीले के त बलिदानको माग गर्छ है। बलिदान चाहिँ के हुनपर्छ? शुद्ध र पवित्र हुनपर्छ। अझ नम्रताको वेदीमा पनि है हामीलाई थुप्रो चुनावहरू छ, थुप्रो कुराहरू हुन्छ। तर नि हामीले परमप्रभु परमेश्वरको वचनमा स्थिरता भइकन हामी है उहाँको हृदयलाई जितिकन हिँड्छौँ भनेदेखिलाई तपाईँ र मलाई चाहिँ नि देश मात्रै होइन कि यो पृथ्वी के गर्ने दिनुहुन्छ अरे, अधिकार गर्न दिनुहुनेछ कि है। तिमीहरूले पृथ्वीको अधिकार पाउनेछौ भनिकन। तर अधिकार पनि है, अधिकार पनि कस्तो व्यक्तिलाई दिन्छ थाहा छ? जुन व्यक्ति चाहिँ विश्वासयोग्य छ, जुन व्यक्तिले चाहिँ गर्न सक्छ भन्छ नि, त्यही व्यक्तिलाई मात्रै अधिकार दिन्छ है, जे कुराको पनि के होइन। हामीलाई कसरी अधिकार गर्ने भन्ने कुरै थाहा भएन भनेदेखि नि हामी अन्यलमा पर्छौँ है, के हो के हुन्छ। तर नि जसरी हामी है नम्र भइकन परमेश्वरको मन जितिकन हिँड्छौँ भनेदेखिलाई परमेश्वरले चाहिँ नि हामीलाई यो देशको मात्र होइन कि त पृथ्वीको पनि अधिकार है गर्नलाई दिनुहुनेछ। आमेन। है, एकदम तपाईँ र मलाई है चुनावको कुराहरू छ। तपाईँ र मलाई एकदम है वेदी निर्माण गर्नलाई होइन यो समयहरूमा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ होला। हामीले विगतको दिनहरूमा कसरी के गर्यौँ त्यो कुराहरूलाई होइन होला है, हामी हिजोसम्म यस्तो जीवन जिराखेको थियौँ होला, हामी नम्रता थिएन होला, परमप्रभुको हामी विरुद्धमा धेरै थुप्रोचोटि गयौँ होला है। तर हामी नि अबदेखि उसो चाहिँ हामी त्यो निर्माण गर्न थालौँ त्यो वेदीहरूलाई, जुन वेदी चाहिँ अनन्तताको छ है, जुन वेदीमा चाहिँ नि हाम्रो परमेश्वरसँग हामी भेट गरिकन नि होइन, हाम्रो परमेश्वरको है वचनमा स्थिरता रहिकन हिँड्दै गर्दा अनन्त राज्यमा नि हामी पस्न सक्छौँ है। अझ हामीले त्यो वेदीहरूलाई निर्माण गरौँ। अनि हामीले त्यो वेदीहरूलाई हामीले तयार बनाऊँ है, जुन वेदीबाट चाहिँ नि परमप्रभु परमेश्वर प्रसन्न हुनुहुन्छ, जुन वेदीबाट चाहिँ हाम्रो परमेश्वर नै है अति नै के त र महत गर्नुहुन्छ है। नम्रताको वेदी तपाईँहरू मेरो लाइफमा एकदम धेरै है आवश्यक छ है। तपाईँहरू मेरो लाइफमा नि होइन, परमेश्वरप्रति हामी नम्र भएनौँ भने है, फेरि परमेश्वरप्रति हुँदै हुनु मात्रै भन्दाखेरि फेरि तपाईँहरूले सोच्नु होला, ए मानिसप्रति त हामी नम्र नहुँदा हुन्छ भन्नु होला। फेरि त्यस्तो भन्नु खोजेको होइन, हामी नम्र बन्नुपर्छ है, नम्र बन्नुपर्छ। तर अब यता मैले चाहिँ भन्नु खोजेको के हो भने अब नम्र बन्दै गर्दा अब यता हुन्छ नि जुन अब व्यक्तिहरू अब है यहाँनिर हामी जति पनि व्यक्तिहरू मानिसहरू छौँ, अनि उहाँहरूले चाहिँ परमप्रभुको विरुद्धमा गर्दै गरेको कुराहरूलाई फेरि हामी नम्र भएर हजुर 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 भन्यो भने चाहिँ त्यो चाहिँ परमप्रभुले मन पराउनुहुन्न है। मैले भन्नु खोजेको चाहिँ त्यो हो है। हामीले व्यक्तिहरूको पनि कुराहरू सुन्नुपर्छ, हामी नम्र बन्नुपर्छ, हाम्रो बोली चालीहरूमा पनि नम्र बन्नुपर्छ है। कतिचोटि चाहिँ अब हामीले बोल्दै गर्दा मान्छेहरूले देख्नुहुन्छ है, अनि मान्छेहरूले हाम्रो जीवन नै है सुसमाचार देख्नुहुन्छ कि गवाईको जीवन देख्नुहुन्छ है। हो, हाम्रो नम्रता, हाम्रो अहिले हाम्रो शरीरमा हामी हुँदाखेरि पनि त्यो नम्रता त चाहिन्छ, तर हामी नम्र भइकन बोल्दै गर्दाखेरि नि होइन परमप्रभुको विरुद्धमा चाहिँ खडा हुनु हुँदैन है। है के भनेको छ भने पहिलो पत्रुसको पुस्तक 5:5 र 6 म पढ्नेछु ल। यसरी लेखेको छ, त्यसै गरी जवान बुढापाकाहरूको अधीनमा बस्छ, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन है। हामी चाहिँ कसको अधीनमा पनि बस्नुपर्छ अरे? बुढापाकाहरूको अधीनमा पनि बस है भन्नुभएको छ है यहाँ वचनमा। हामी चाहिँ एक अर्काको अधीनमा नि रहनुपर्छ र सबैले चाहिँ के त नम्रताको वस्त्र धारणा गर भनिकन भनेको छ कि। मैले तपाईँहरूलाई भने नि अघि, फेरि हामी मान्छेको है अधीनतामा अनि के अरे हामीले मान्छेहरूको सामुन्ने नम्रता नहुनु भन्नु खोजेको चाहिँ होइन है, हुनुपर्छ। तर उहाँहरूले भन्दै गरेको कुराहरूमा हामी कुन कुरामा चाहिँ नम्रता हो भन्ने कुरा चाहिँ फरक हो, मैले भनेको थिएँ नि है। हामी चाहिँ नम्रताको वस्त्र धारणा गर्न आवश्यक छ है, किनभने अहङ्कारीहरूको विरुद्ध चाहिँ परमप्रभु है हुनुहुन्छ। अहङ्कारीको विरुद्ध चाहिँ परमेश्वर उठ्नुहुन्छ है, तर परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? उहाँले अनुग्रह गर्नुहुन्छ। नुहाको जीवनमा पनि त है परमेश्वरले अनुग्रह गर्नुभएको छ कि। मैले हिजो पनि भन्दै थिएँ यो कुरालाई, किन नुहाको जीवनमा चाहिँ अनुग्रह गर्नुभयो? त्यत्रो मान्छेको बिचमा नि नुहा चाहिँ धर्मी है नम्र व्यक्ति पाउनुभयो के परमेश्वरले। त्यही भएर के भयो त? परमेश्वरले अनुग्रह गर्नुभयो। तपाईँ र म चाहिँ होइन अहङ्कारी है, अहङ्कारीको हामी आज बेदी खडा गर्ने कि नम्रताको बेदी खडा गर्ने है, तपाईँ र मेरो हातको कुरा हो। परमेश्वरले चाहिँ अहङ्कारीको के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ है। जसरी होइन के अरे त्यो बालामको जसरी त्यो वेदीहरू निर्माण गर्दै गर्दा किन परमप्रभुले है त्यो कुराहरूलाई घृणा गर्नुभयो त? त्यो अहङ्कारीको थियो नि त है। परमेश्वरले चाहिँ आज त्यस्तो खालको अहङ्कारको वेदी तिमीहरूले निर्माण गर है भन्ने चाहिँ चाहनुहुन्न है। नम्रताको वेदी के त तिमीहरूले धारणा गर भनिकन उहाँले भन्नुहुन्छ है। नम्रताको वेदीलाई चाहिँ निर्माण गर भन्नुहुनेछ। अनि जसै हामी है नम्रताको वेदीहरूलाई अनि जसै हामी खडा गर्छौँ नि, परमेश्वरले चाहिँ शक्तिशाली कुराहरू चाहिँ है जीवनमा दिनुहुन्छ। शक्तिशाली कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुहुनेछ है। अनि उहाँले चाहिँ उच्च पार्नुहुन्छ कि हामीलाई। योसेफको जीवनमा अघि मैले तपाईँहरूलाई अलिकति भनेको थिएँ नि, हो त नि, सबै कुराहरूबाट पेलिँदै गर्दा पेलिँदै गर्दा पेलिँदै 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 जाँदा के भयो थाहा छ? एक दिन परमप्रभु परमेश्वरले नि योसेफलाई चाहिँ नि होइन सबै व्यक्तिहरूको लागि के त अन्न है साटेर राख्ने व्यक्ति बनाउनु भयो कि त्यस ठाउँमा। आफ्नो जातिको लागि है बचाउन सक्ने व्यक्ति भयो कि आफ्नो जातिलाई। तपाईँहरू मेरो आज है वेदी चाहिँ तयार एकदम हुन आवश्यक छ। जसै हामी नम्रताको वेदीलाई हामी तयार गर्छौँ, परमेश्वरले हामीलाई है त्यो कुराहरू दिनुहुन्छ है, अवश्य पनि दिनुहुन्छ। जुन कुराहरू चाहिँ के त कहिले पनि सकिएर जाँदैन, जुन कुराहरू चाहिँ है, जुन कुराहरू चाहिँ अनि कहिले पनि नाश भएर जाँदैन, अनि जुन कुराहरू चाहिँ कहिले पनि खिया लाग्दैन है, त्यो कुरा चाहिँ अनन्तताको कुराहरूलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ त दिनुहुन्छ। र तपाईँ र मेरो आज है वेदी चाहिँ कस्तो छ, एकदम फरक है कुरा छ त्यो चाहिँ। तपाईँ र मेरो वेदी चाहिँ कसरी तपाईँ र मैले निर्माण गर्दैछौँ त्यो कुराले चाहिँ फरक पार्छ है। है एकदम धेरै फरक पार्ने भनेको चाहिँ तपाईँ र मेरो चुनावले हो। आज तपाईँ र मैले कुन अहङ्कारको वेदी निर्माण गर्दैछौँ कि तपाईँ र मैले नम्रताको है वेदीलाई हामीले निर्माण गर्दैछौँ। लुकाको पुस्तक 14:11 के लेखेको छ भने, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइन्छ र आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ भनेको छ कि। हो, योसेफको लाइफमा भएको छ त्यो घटना। दाजुहरू त म दाजु भनेर अनि है आफ्नो भाइलाई त गर्नुसम्म गरेको नि त, खादलमा नि हालेको, मार्न नि कोसिस गरेको है, धन्नै गरेको हो नि। तर त्यतिखेर योसेफ के भएको थियो थाहा छ? ऊ भाइ थियो, ऊ सानै भएर उसले सह्यो के। तर पनि के भयो थाहा छ? एक दिन सबै आफ्नो दाजुभाइहरूलाई, आफ्नो जातिलाई बचाउन सफल भयो। उसलाई होच्याइएको थियो, उसलाई मार्न खोजेको थियो, उसलाई त के त जङ्गली जनावरले खायो भनेर है आफ्नै दाजुभाइहरूले पनि के त आफ्नो बुवाको लागि है ढाँट्नलाई त्यो कुराहरू भनेको थियो कि। तर त्यो समयको बादमा के भएको छ थाहा छ? पछि उसले चाहिँ नि होइन त्यो त्यसमा राज्य गरेको छ कि आफ्नो भाइ, आफ्नो है जाति है आफ्नो मानिसहरूलाई चाहिँ उसले बचाउन सफल भएको छ कि। जस्तै आफ्नो दाजुभाइहरूले उसलाई होच्याउँदै थिए, तर परमप्रभु परमेश्वरले चाहिँ योसेफलाई के गर्नुभयो त? उच्च पार्नुभयो कि। आमेन। आज है तपाईँ र म पनि सत्य कुराहरूमा अब है बाइबलको जुन कुराहरू छ त्यो कुराहरूमा हामी हिँड्दै गर्दा मान्छेहरूले हामीलाई कतिचोटि खिसी गर्छ है, कतिचोटि यस्तो उस्तो यस्तो उस्तो भनेर हामीलाई होच्याउँछ, ए फल्ने त यस्तो पो है, ए यस्तो पो भनेर कतिचोटि त्यो कुराहरू आउँछ, नआउने नआउँछ है। तर नि तपाईँ र म चाहिँ नम्र भइकन नि त्यो वेदीलाई निर्माण गर्छौँ भनेदेखिलाई नि जसरी योसेफलाई चाहिँ परमेश्वरले उच्च पार्नुभयो नि है, परमप्रभु परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुन्छ त? उच्च पार्नुहुन्छ। तर परमप्रभु परमेश्वरको रीति चाहिँ जित्नुपर्छ है। योसेफलाई त्यत्तिकै परमेश्वरले उच्चमा पार्नु भएको होइन नि त, कस्तो कस्तोको बाटो भएर जाँदै गर्दा पनि परमप्रभु परमेश्वरको विरुद्धमा खडा नभएर हो नि त। योसेफको जीवनमा अहङ्कारले कहिले पनि ठाउँ नपाएको कारणले पो हो त है त्यो स्थानमा पुग्न सफल भयो। आज तपाईँ र म पनि है हाम्रो जीवनमा आउँदै गरेको कति पनि कुराहरू छ है, त्यो कुराहरूलाई हामी सामना गर्दै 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 है हामी परमप्रभु परमेश्वरको मन जित्न सफल हुन्छ भनेदेखिलाई चाहिँ नि परमेश्वरले नि होइन व्यक्तिहरूले हामीलाई होचो पार्नु होला, व्यक्तिहरूले हामीलाई होचो गरी है हामीलाई होच्याउनु होला, तर परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई के त माथि लानुहुनेछ। आमेन। परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई उच्चमा राख्नुहुनेछ। परमप्रभु परमेश्वरको मन जित्छ भनेदेखिलाई नि होइन, जसरी दाउदले चाहिँ नि त्यो देशलाई अधिकार गरे नि, त्यो हामीलाई पनि नि है त्यो देश अधिकार गर्न दिनुहुनेछ। तर तपाईँ र म चाहिँ आज है बनिन आवश्यक छ। मैले भने नि हजुरहरूलाई, मैले भने नि होइन, यो चाहिँ अहिले हुने कुराहरू होइन, अनन्तताको हिँडायो भनेदेखिलाई नि हाम्रो वेदीहरू पनि अनन्ततासम्मै निर्माण हुन आवश्यक छ। आमेन। कोसिस गरौँ, कोसिस गरौँ दिनदिनै है। पहिला त हामीले परमप्रभु परमेश्वरको विरुद्धमा थुप्रै अहङ्कार गऱ्यौँ, परमेश्वरको विरुद्धमा हामीले थुप्रै कुराहरूलाई गऱ्यौँ, जो कुरा चाहिँ हामीले अन्जानमा गरेको थियौँ है। जुन कुराहरू जान्यौँ, अब चाहिँ हामी खडा हुन आवश्यक छ। आमेन। अब चाहिँ हामी के त तयार हुन आवश्यक छ। दिनदिनै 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 हाम्रो दिनदिनैको वेदीहरूलाई निर्माण गर्न आवश्यक छ। तपाईँहरू तयारी हुनुहुन्छ? गर्नुहुने हो त्यो वेदी निर्माण? आमेन है। हुन्छ, आजको वचनलाई म यहीँ राख्नेछु। हामी कोसिस।